मान्छन्। आज विमोचित कृति कल्पना पौडेल जिज्ञासु गीतकार कवि, उहाँलाई धेरै धेरै बधाई छ। उहाँको निरन्तर कलम चलेको देख्दा कहिलेकाहीँ निकै खुसी लाग्छ। उमेर पाको हुँदै जाँदा लेख्न छोडिने हो कि भन्ने डर लाग्ने परिवेशमा उहाँले थप्दै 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 लैजानु भएको छ। ऋषिराम सरको कुरा सुनेपछि ऋषिराम सरमा समेत ऊर्जा भरिएर उहाँले पनि लेख्न सुरु गरेको छु भन्नुभएको छ। उहाँको यो श्रद्धा सबैलाई प्राप्त होस्। उहाँबाट सिक्नुपर्ने कुरा धेरै छन्। धेरै विधामा कलम चलाउने सशक्त नारी हस्ताक्षर बाँकेले पाएको छ। उहाँलाई निकै निकै मन अन्तरात्मादेखि नै बधाई व्यक्त गर्दछु। र मैले यसभित्रको एउटा जिउँदो मान्छेको चिता कविता, मैले धेरै कविता यसभित्रको पढिसकेको छु। ऋषि सरले भने जस्तै विद्रोही चेत र समाजप्रतिको जुन हाम्रो हेराइ धारणा दृष्टिकोण छ, त्यहाँ धेरै छन्। जातका कुरा, महिलाका कुरा, समाजका कुरा, धर्मका कुरा, संस्कारका कुरा धेरै छन्। बाँकी तपाईँहरूले नै पढ्नुहोला। मैले एउटा मात्रै कविता यहाँ वाचन गर्न चाहेँ। शिरको सिन्दुर र आँखाभरिको सपनासहित एउटा कोपिला, शिरको सिन्दुर र आँखाभरिको सपनासहित एउटा कोपिला फक्रन नपाउँदै चुडेर खरानी बनाइन्थ्यो। अस्तित्वहीन निस्सार जड पदार्थ जस्तै जिउँदो मान्छेलाई जलाइन्थ्यो, उपमा दिइन्थ्यो देवी सती। एउटा अबोध जीवित नारी पति नामको मृतक पुरुषसँगै दावानलको शिकार बनाइन्थे। उसको रहर सकिन्थ्यो, उसको चाहना सकिन्थ्यो, उसको स्वरूप सकिन्थ्यो, उसको अस्तित्व सकिन्थ्यो। मुक्तिको नाममा चुलिन्थ्यो बेहद स्वार्थको स्तम्भ, धर्मको अपारदर्शी लेपन लगाएर एउटा प्राणरहित शरीरका साथमा प्राणसहितको जिन्दगी जलाएर। भनिन्छ सकियो सती प्रथा, भनिन्छ सकियो सती प्रथा, परन्तु भेष बदलेर हाजिर छ अझै पनि त्यो सती प्रथा। नारीको देहबाट सकिएको छैन सती प्रथा, अझै डरलाग्दो असुर बनेर नाचिरहेको छ, संसार बनेको छ जिउँदो मान्छेको चिता। नारी देह जलाइन्छ घृण छँदै, कतै दाइजोको नाममा, कतै अंशका नाममा, कतै इज्जतका नाममा। हिजो खुलेआम लोग्नेको मृतदेहका साथ जलाइन्थ्यो, आज लुकी लुकी लोग्नेद्वारा नै जलाइन्छ। कतै शरीर जलाइन्छ, कतै मन जलाइन्छ, कतै आवाज बन्द गरेर जलाइन्छ, कतै न्यायका रेसा चुडालेर जलाइन्छ, कतै बलात्कृत चेलीका आँसुमा न्याय पखालेर जलाइन्छ। एक दिन, एक दिन चिताबाट उठेर सती फर्कन्छे, आँखामा आँसु होइन आँधी लिएर फर्किन्छे, हृदयमा भय होइन अग्नि शिखा लिएर फर्किन्छे, हातमा न्यायको तराजु होइन तरबार लिएर फर्किन्छे। र विभेदको इतिहासलाई चिताको आगो झोसेर मेटाउनेछ सती प्रथा, बनाउनेछ सुन्दर संसार, एउटा नयाँ युगको निर्माण गरेर। अबका छोरीहरू र महिलाहरू यसै गरी बाहिर निस्किउन्। कविलाई शुभकामना। धन्यवाद, नमस्कार।